नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। तपाईहरुलाई आज नेपाल राष्ट्र बैंक, खरिदार, नासु, शाखा अधिकृत लगायत लोकसेवा आयोगबाट लिइने सम्पूर्ण परीक्षाहरूको लागि उपयोगी हुने गरेर आर्थिक वर्ष 75-76 को बजेट सम्झिने सजिलो तरिका, त्यसैगरी क्षेत्रगत बजेटहरूको बारेमा सामान्य जानकारी पनि प्रस्तुत गर्नेछौँ। लागौँ आजको पाठतर्फ है त। आजको प्रथम के रहेको छ भन्दाखेरि साथीहरू, हामीले यहाँ लेखेका छौँ आर्थिक वर्ष 75-76 को बजेट बारे जानकारी भनेर लेखेका छौँ। हेरौँ के रहेको छ। कुल बजेट कति छ साथीहरू भन्दा कुल बजेट भनेको 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रहेको छ। त्यसैगरी चालु खर्च कति छ साथीहरू? चालु खर्च भनेको 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख रहेको छ, जुन 64.3% रहेको छ। पुँजीगत खर्च भनेको कति छ साथीहरू भन्दाखेरि 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख, मतलब 23.9% के रहेको छ, पुँजीगत खर्च रहेको छ। त्यसैगरी वित्तीय व्यवस्था कति छ भन्दाखेरि 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख रहेको छ साथीहरू, जुन 11.8% भयो। यो त भयो बजेटको रूपरेखाको बारेमा। तपाईहरूलाई अब यो सम्झने तरिका कसरी त भन्दाखेरि चाहिँ मैले तपाईहरूलाई एउटा सानो सूत्र बनाउने कोसिस गरेको छु, जुन तपाईहरूलाई म प्रस्तुत गर्न चाहन्छु है त। सर्वप्रथम त हामी हेरौँ यो बजेटको बारेमा। यहाँ सरसर्ती बजेट लेखिदिउँ। अघि हाम्रो चाहिँ कुल बजेट पनि लेखे हामीले चाहिँ अध्ययन गरिसक्यौँ। त्यसै गरी चालु खर्चको बारेमा पनि अध्ययन गरिसक्यौँ। त्यसै गरी पुँजीगत खर्चको बारेमा र वित्तीय व्यवस्थाको बारेमा पनि अध्ययन गऱ्यौँ। अब सम्झने तरिका के त साथीहरू भनेको कुल बजेट भनेको चाहिँ तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख छ। मतलब 13 पछि 14 आएको छैन, त्यसपछि 15 16 17 लगातार छ। सम्झने सजिलो तरिका, 13 खर्ब 14 छैन, 15 16 17, मतलब 15 अर्ब 16 करोड 17 लाख सम्झन सक्नुहुन्छ। म यहाँ लेख्न पनि लेख्छु। कुल बजेट सम्झन सजिलो छ, 13 पछि 14 बाहेक 15 16 17 लगातार आउँछ, यसरी सम्झनुहोस्। त्यसै गरी चालु भने के छ भन्दाखेरि चाहिँ चालुको मैले कोड बनाएको छु। तपाईँलाई लास्टमा मैले तपाईँलाई एकमुष्ट कोडका रूपमा ढाल्छु है साथीहरू। अहिले चाहिँ चालु सम्झनका लागि के गर्ने भन्दाखेरि चाहिँ चल 8 खर्ब पैँचो पच पार्छु तेरो। पैँचो भनेको के हो नि साथीहरू थाहा तपाईँलाई, ऋण भन्न खोजेको, तैँले दिएको ऋण मैले पच पार्छु भनेको। चल 8 खर्ब पैँचो पच पार्छु तेरो, अर्थात् चल भनेको चाहिँ चालु भइहाल्यो, 8 खर्बको 8 खर्ब आइहाल्यो। हेर्नुहोस्, पै भनेको चाहिँ कति छ हाम्रो 45 अर्ब छ। त्यसै गरी चाहिँ चो भनेको 44 करोड, त्यसै गरी पच भनेको 75 लाख रहेको छ। के अरे चालु भनेको के अरे चल 8 खर्ब पैँचो पच पार्छु तेरो, मतलब चल भनेको चालु, 8 खर्ब भइहाल्यो, पैँबाट चाहिँ 45 अर्ब, चोबाट 44 करोड, पचबाट 75 लाख सम्झन सक्नुहुन्छ। मैले यहाँ लेख्न पनि लेखिदिन्छु है त। ल हेर्नुहोस्, ट्याक्क तल तल बनाएर लेखेको छु, 45 44 75, मतलब 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख। अब कहाँ पच पार्छु भन्दाखेरि चाहिँ तितेरा उन बसमा भनेर सम्झनुहोस्। चल 8 खर्ब पैँचो पच पार्छु तेरो तितेरा उन बसमा, ऱ्याप जस्तो क्या साथीहरू है। चल 8 खर्ब पैँचो पच पार्छु तेरो तितेरा उन बसमा भने जस्तै है साथीहरू। तितेरा उन बस भनेको के भन्दाखेरि चाहिँ तीबाट के आयो 3 खर्ब, तेह्रबाट के आयो 13 अर्ब। हेर्नुहोस् पुँजी खर्च कति रहेको छ हेर्नुहोस् त, 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख। मिल्यो कि मिलेन? ती तेह्र उन बसमा सबै आयो कि आएन? तीबाट 3 खर्ब, तेह्रबाट 13 अर्ब, उनबाट 99 करोड, त्यसै गरी चाहिँ बसबाट चाहिँ 82 लाख। ल म यहाँ तपाईँलाई लेखिदिन्छु 3 13 99 82, तपाईँले पनि सम्झन सक्नुहुन्छ। मैले पुँजीगतको पुँजी लेखिनँ, जस्तै चाहिँ माथि चाहिँ चालु आउँदाखेरि चल 8 खर्ब लेखेको थिएँ, तर मैले यहाँ पुँजी किन लेखिनँ भन्दाखेरि चाहिँ अब वित्तीयको मैले वित्तीय लेखिदिन्छु, त्यसपछि चालु र वित्तीय भएपछि तपाईँले पुँजीको सम्झिहाल्नुहुन्छ, बाँकी रहेको भन्ने कुन हो भनेर होइन। त्यसै गरी चाहिँ वित्तीय व्यवस्थामा के रहेको छ भन्दाखेरि चाहिँ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख रहेको छ। के अरे एक, अनि मैले कोड के बनाएको छु, 1 5 एकातिर 60 अर्को बिताइदिन्छु। अब सरस्वती माथिबाट आउनुहोस् त, चल 8 खर्ब पैँचो पच पार्छु तेरो तितेरा उन बसमा, के अरे चल 8 खर्ब पैँचो पच पार्छु तेरो तितेरा उन बसमा हैन, 1 5 एकातिर 60 अर्को बित्याइदिन्छु। बित्याइदिन्छुबाट वित्तीय व्यवस्था सम्झन सक्नुहुन्छ, त्यही भएर मैले बित्याइदिन्छु राखेको। 1 5 एकातिर मतलब 1 खर्ब हैन, पचबाट के भयो 55 अर्ब, एकातिरबाट 71 करोड, 60 अर्को बित्याइदिन्छु, 60 लाख, 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख। ल हेर्नुहोस्, एकातिरको के भयो भन्दाखेरि चाहिँ एक पच भनेको के अरे 1 खर्ब पचबाट 55 अर्ब, एकातिर भनेको 71 करोड, बाँकी रह्यो 60 लाख, त्यहाँ आइहाल्यो। ल साथीहरू, एकमुष्ट रूपमा के भन्न सकियो अरे? चल 8 खर्ब पैँचो पच पार्छु तेरो तितेरा उन बसमा एक पच एकातिर 60 अर्को बित्याइदिन्छु भनेर सम्झनुहोस्। बजेट सम्झने सजिलो तरिका के अरे? फेरि एकचोटि भन्नुहोस्, चल 8 खर्ब पैँचो पच पार्छु तेरो तितेरा उन बसमा एक पच एकातिर 60 अर्को बित्याइदिन्छु। चालु के भयो भन्दाखेरि चाहिँ 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख कोडबाट। त्यस्तै तितेरा उन बसमा भनेको तीबाट चाहिँ 3 खर्ब, तेह्रबाट 13 अर्ब, उनबाट 99 करोड, बसबाट 82 लाख। त्यसै गरी चाहिँ वित्तीय सम्झनालाई एक पच एकातिर 60 अर्को बिताइदिन्छ। एकबाट 1 खर्ब, पचबाट 55 अर्ब, एकातिरको 71 करोड, 60को 60 लाख सिद्धिगयो साथीहरू। यो चाहिँ सजिलो भयो। अब स्रोत व्यवस्थापन कसरी त भन्दाखेरि चाहिँ स्रोत व्यवस्थापन कति रहेको छ साथीहरू? यहाँ सरस्वती हेरौँ, स्रोत व्यवस्थापन भनेर स्लाइडमा तपाईँले देख्न सक्नुहुन्छ। स्रोत व्यवस्थापन कस्तो रहेको छ भन्दाखेरि चाहिँ राजस्व मार्फत, राजस्व सङ्कलन मार्फत 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख रहेको छ साथीहरू। त्यसै गरी के रहेको छ भन्दाखेरि चाहिँ अनुदान मार्फत के छ 58 अर्ब 81 करोड 55 लाख रहेको छ। त्यसै गरी तपाईँको वैदेशिक ऋण मार्फत के रहेको छ भन्दाखेरि वैदेशिक ऋण मार्फत 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख रहेको छ। त्यसै गरी तपाईँको के छ भन्दा आन्तरिक ऋण मार्फत 1 खर्ब 72 अर्ब रहेको छ। अब यिनीहरूलाई सम्झन सजिलो तरिकाले कसरी सकिन्छ त भन्ने एउटा सानो प्रयास गरौँ है त। के छ सरस्वती पहिला लेखौँ स्रोत व्यवस्थापन। तपाईँलाई यो अघि नै तपाईँलाई मैले दिइसकेँ। अब तपाईँको चाहिँ यो राजस्व सम्झनालाई कति छ, कसरी चाहिँ सकिन्छ भन्दाखेरि चाहिँ यसरी सुन्नुहोस्, राजस्वका 8 खरिदारले यति यति 80 लाखका बिटा लिए भनेर सम्झनुहोस्। हेर्नुहोस् है, खरिदार धनी, राजस्वका 8 खरिदारले यति यति 80 लाखका बिटा लिए, मतलब राजस्वका 8 खरी भनेको ट्याक्क मिलाउन खोजेको 8 खर्ब, बुझ्नुभयो? राजस्वमा कति 8 खर्ब, यति यतिबाट एउटा यतिबाट 31, अर्को यतिबाट 31, 80 लाखका बिटा लियो भने त 80 लाख आइहाल्यो। मतलब राजस्वमा के भयो भन्दाखेरि चाहिँ 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख, मतलब के अरे राजस्वका 8 खरिदारले यति यति 80 लाखका बिटा लिए भनेर सम्झनुहोस्। त्यसै गरी अनुदान भनेको चाहिँ अनुदान चाहिँ के भयो कोड भन्दाखेरि चाहिँ अनुदान अनेक तरिकाले पचपारे नेताले भनेर सम्झनुहोस्। के छ भन्दाखेरि चाहिँ अनुदान अनेक तरिकाले पचपारे नेताले भनेर सम्झनुहोस्। जस्तै चाहिँ अनुदान भनेपछि अन भनेको के आयो भन्दाखेरि चाहिँ 58 अर्ब, त्यसै गरी चाहिँ 1 भनेको के आयो भन्दाखेरि 81 करोड, त्यसरी पचबाट के आयो भन्दाखेरि 55 लाख। ल हेर्नुहोस् साथीहरू, अनुदान अनेक तरिकाले पचपारे नेताले, अनबाट के आयो अरे साथीहरू 58, एकबाट 81, पचबाट 55, अनुदान अनेक तरिकाले पचपारे नेताले। अब वैदेशिक ऋण भनेको चाहिँ के छ, कति छ भन्दाखेरि चाहिँ तपाईँको अब माथि खरिदारको चर्चा भयो, माथि चाहिँ 80-80 लाखका बिटा लिएपछि खरिदार धनी भइसके। हेर्नुहोस्, तिनीहरू अब विदेश गए, मतलब विदेश गए मतलब वैदेशिक ऋण। विदेश गएका दुई खरिदारले तिरे 2 करोड बसमा। ल हेर्नुहोस्, बसको फेरै 2 करोड तिरे भनेर सम्झनुहोस्। विदेश गएका दुई खरिदारले तिरे 2 करोड बसमा। अब कसरी आयो त भन्दाखेरि चाहिँ दुई खरिदार भनेपछि के आयो साथीहरू 2 खर्ब, तिरे भनेको 53 अर्ब, 2 करोड भनेको चाहिँ 2 करोडै भइहाल्यो, बस भनेको के भयो भन्दाखेरि चाहिँ 82 लाख। ल हेर्नुहोस्, सरस्वती मैले यहाँ लेखिदिएँ, विदेश गएका दुई खरिदारले तिरे 2 करोड बसमा। अब हामी यसमा चाहिँ खरिदारकै चर्चा गरिरहेछौँ साथीहरू, अन्यथा नलिनु होला, यो कोड मात्र हो। फेरि खरिदार भइसक्यो साथीहरू फेरि रिसाउनु होला है। अनि विदेश गएका दुई खरिदारले तिरे 2 करोड। अब खरिदारकै चर्चा भयो, आन्तरिकमा पनि खरिदारकै चर्चा गरौँ है त। आन्तरिक अर्थात् देशमै भएको एक खरिदार चाहिँ पैसाका कारणले बतासियो भन्न खोजेको हेर्नुहोस्। आन्तरिक मतलब देशमै भएको एक खरिदार बतासियो पैसाले, मतलब एक खरिदार मतलब 1 खर्ब बतासिएको 72 अर्ब साथीहरू, बुझ्नुभयो? के अरे सरस्वती राजस्वका 8 खरिदारले यति यति 80 लाखका बिटा लिए, मतलब चाहिँ 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख। अनुदानमा चाहिँ अनुदान अनेक तरिकाले पचपारे नेताले, मतलब अनबाट 58 अर्ब, एकबाट 81 करोड, पचबाट 55 लाख। त्यसै गरी विदेश गएका दुई खरिदारले तिरे 2 करोड बसमा भनेको छु, मतलब वैदेशिक ऋण भनेको के 2 खर्ब, तिरेबाट 53 अर्ब, 2 करोड 2 करोड भइहाल्यो, बसमा भनेको 82 लाखमा है। त्यस्तै गरी आन्तरिक ऋण मार्फत कति छ भन्दाखेरि चाहिँ 1 खर्ब 72 अर्ब छ, मतलब एक खरिदार बतासियो पैसाले, मतलब चाहिँ के भयो साथीहरू 1 खर्ब 72 अर्ब।
सिम्पल छ, सम्झन सक्नुहुन्छ। यदि चाहिँ तपाईले चाहिँ कोड राम्रो लाग्यो भने कमेन्टमा गएर थम्स अप दिनु साथीहरू है त। लागौँ त्यसै गरी अर्को टपिक्सतर्फ है त। के छ भन्दाखेरि चाहिँ तपाईको प्रदेश तथा स्थानीय सरकारका लागि समानीकरण तथा सशर्त अनुदान भन्ने जो चाहिँ टपिक्स रहेको छ। यसमा के रहेको छ भन्दाखेरि चाहिँ प्रदेश र स्थानीयलाई समानीकरण अनुदान कति दिएको छ भन्दा 1 खर्ब 35 अर्ब 50 करोड 73 लाख रहेको छ। त्यसै गरी सशर्त अनुदानतर्फ चाहिँ के रहेको छ भन्दा प्रदेशलाई 63 अर्ब 13 करोड 55 लाख रहेको छ। त्यसै गरी स्थानीयलाई के रहेको छ भन्दा 1 खर्ब 9 अर्ब 84 करोड 56 लाख रहेको छ। यो तपाईले सम्झनुपर्छ साथीहरू। त्यसै गरी अब लागौँ हामी क्षेत्रगत बजेटतर्फ है त साथीहरू। क्षेत्रगत बजेटको बारेमा सामान्य जानकारी प्रस्तुत गर्छौँ। तपाईलाई यो राष्ट्र बैंकको परीक्षामा लेख्ने खण्डमा आउन पनि सक्छ साथीहरू। त्यसै गरी तपाईको चाहिँ शाखा अधिकृत, नासु लगायतका परीक्षाहरू ल अहिले आउन लागेको खरिदारको परीक्षामा पनि यो सहयोगी हुन जान्छ साथीहरू। के छ भन्दाखेरि चाहिँ पहिलो क्षेत्र के छ भन्दाखेरि चाहिँ कृषितर्फ के रहेको छ भन्दाखेरि सरस्वती संक्षिप्त जानकारी विशेषता हेरौँ। 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउने लक्ष्य लिएको छ। त्यसैगरी प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना विस्तार गर्ने र यस योजनालाई 4 अर्ब 77 करोड रकम विनियोजन गरिएको छ। त्यसैगरी सबै स्थानीय तहमा कृषि ज्ञान केन्द्र स्थापना गरिने कुरा उल्लेख गरिएको छ। त्यसैगरी कृषि बिमाको विस्तार गरिएको छ साथीहरू। त्यसैगरी साना किसानहरूले तत्कालीन साझा सहकारी संस्थाबाट लिएको सबै ऋण मिना गरिएको छ। त्यस्तै गरी आगामी 2 वर्षमा सम्पूर्ण कृषि जमिनको अभिलेख र जग्गाधनी पूर्जा विद्युतीय बनाउने कुराको चाहिँ उल्लेख गरेको छ साथीहरू कृषितर्फ। त्यसैगरी उद्योग तथा वाणिज्यतर्फ के रहेको छ भन्दाखेरि चाहिँ यसको विशेषता हेरौँ। यसमा के छ भन्दाखेरि चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रमा 10 खर्ब 44 करोड 92 लाख विनियोजन गरिएको छ। त्यसैगरी प्रत्येक प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र, एक आर्थिक क्षेत्र र एक विशेष आर्थिक क्षेत्र स्थापनाको सम्भाव्यता अध्ययन र पूर्वाधार विकास गर्ने कुराको पनि उल्लेख गरिएको छ। त्यसैगरी आगामी 3 वर्षमा स्थानीय तहमा निजी क्षेत्रको सहभागितामा उद्योग ग्राम स्थापना गरिनेको कुरा उल्लेख गरिएको छ। त्यसैगरी कबोल गरेको अवधिभित्र उत्पादन सुरु गर्ने उत्पादनमूलक उद्योगलाई कर सहुलियत दिने कुराको पनि उल्लेख गरिएको छ। त्यसैगरी औद्योगिक उत्पादनको निर्यातमा 5% सम्म निर्यात अनुदान दिइने कुराको पनि उल्लेख गरिएको छ। त्यसैगरी नेपाल गुणस्तर चिन्ह प्राप्त गर्नुपर्ने क्षेत्रको विस्तार पनि गरिने कुरा उल्लेख गरिएको छ। त्यसैगरी खाद्य संस्थानलाई आपूर्ति कम्पनीको रूपमा पुनर्संरचना गरी नेसनल ट्रेडिङ लिमिटेडको सम्पत्ति र दायित्व यसै कम्पनीमा गाभिने कुराको पनि उल्लेख गरिएको छ साथीहरू। त्यसैगरी 8 नम्बरमा के रहेको छ भन्दाखेरि पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाई 3 महिनाको माग धान्न सक्ने बनाउने कुराको पनि उल्लेख गरिएको छ, जहाँ उद्योग वाणिज्य तथा आपूर्तितर्फ है साथीहरू। त्यसैगरी अर्को के रहेको छ भन्दाखेरि हाम्रो क्षेत्र पर्यटन रहेको छ साथीहरू। पर्यटनको के छ जानकारी तथा विशेषता भन्दा साथीहरूले यो राम्रोसँग हेर्नुहोला, किनकि अफिसरको सेकेन्ड पेपर, अफिसरको थर्ड पेपर र तपाईहरुलाई चाहिँ अफिसरको फर्स्ट पेपर, त्यसैगरी नेपाल राष्ट्र बैंकको फर्स्ट पेपर र सेकेन्ड पेपरमा यो एकदम इम्पोर्टेन्ट हुन सक्छ। त्यसैगरी नासु र खरिदारको लागि पनि यो त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। अब पर्यटनतर्फ के रहेको छ त हेरौँ। पर्यटनतर्फ पर्यटन क्षेत्रको विकासको लागि रु 5 अर्ब अर्च भएछ साथीहरू, अर्ब हो, 5 अर्ब 20 करोड 34 लाख विनियोजन गरिएको छ। त्यसैगरी आगामी 2 वर्षमा 20 लाख पर्यटक भित्राउने गरी भिजिट नेपाल इयर 2020 अभियान सञ्चालन गरिने कुराको उल्लेख गरिएको छ। त्यसैगरी मुलुकभरका कम्तीमा 100वटा नयाँ पर्यटकीय गन्तव्य स्थलको पहिचान गरी विकास गर्ने कुराको उल्लेख गरिएको छ। त्यसैगरी नेपाललाई माइस टुरिज्मका रूपमा विकास गर्न आवश्यक पूर्वाधार निर्माण गर्ने कुराको उल्लेख गरिएको छ। साथीहरूलाई माइस टुरिज्म भनेको थाहा छ कि छैन? माइस टुरिज्म भनेको के अरे साथीहरू, सभा सम्मेलन मार्फत टुरिस्टहरू भित्राउने र टुरिज्मलाई प्रवर्धन गर्नेलाई के भन्छ भन्दाखेरि चाहिँ माइस टुरिज्म भन्छ है त साथीहरू। त्यसैगरी अर्को के छ भन्दा नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानलाई मानित विश्वविद्यालयको रूपमा विकास गर्न आवश्यक पूर्वाधार तयार गर्ने कुराको पनि उल्लेख गरिएको छ। र साथीहरू के कुरा छ अर्को भन्दाखेरि नेपालको प्रचार प्रसार गर्न विदेश स्थित कूटनीतिक नियोगहरूलाई सक्रिय बनाउने कुराको पनि उल्लेख गरिएको छ साथीहरू। त्यसैगरी अर्कोतर्फ लागौँ। अर्कोमा के रहेको छ भन्दाखेरि चाहिँ यातायात रहेको छ। यसका विशेषताहरूबारे जान्नौँ। यसमा विशेषता के छ भन्दाखेरि चाहिँ यातायात पूर्वाधार विकासको लागि 1 खर्ब 9 अर्ब 38 करोड 37 लाख विनियोजन गरिएको छ। त्यसैगरी झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्मको मदन भण्डारी राजमार्गलाई मेची नगरपालिकाको पाटापुरसम्म विस्तार गर्ने र यो आयोजनालाई 4 अर्ब 50 करोड विनियोजन गर्ने कुराको उल्लेख गरिएको छ।
त्यसैगरी निर्माणाधीन कालीगण्डकी करिडोरलाई उत्तरी नाका कोरालादेखि दक्षिणी नाका त्रिवेणीसम्म विस्तार गर्ने कुराको उल्लेख गरिएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा केबल कार, मेट्रो रेल तथा मोनोरेल सञ्चालन सम्भाव्यता अध्ययन तथा डिपिआर सम्पन्न गरी निर्माण कार्य अघि बढाइने कुराको उल्लेख गरिएको छ। त्यसैगरी टोखा खहरे गुर्जु भन्ज्याङ सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्ड, अरण्यको राजमार्गको कोटेश्वर जडीबुटी खण्ड, बीपी लोकमार्गको खुर्कोट चियाबारी गणेशमान सिंह मार्गको थानकोट चितलाङ खण्डमा सर्वेक्षण गरी सुरुङ मार्ग निर्माण प्रारम्भ गर्ने कुराको पनि उल्लेख गरिएको छ साथीहरू। त्यसैगरी अर्को हाम्रो के रहेको छ भन्दाखेरि शिक्षा विज्ञान तथा प्रविधि भन्ने रहेको छ। यसमा के छन् त विशेषता भन्दाखेरि तपाईँको यसमा शिक्षा विज्ञान तथा प्रविधिको क्षेत्रमा रु 1 खर्ब 34 अर्ब 50 करोड 87 लाख विनियोजन गरिएको छ। त्यसैगरी आगामी 2 वर्षमा साक्षर नेपाल घोषणा गरिने कुराको उल्लेख गरिएको छ। त्यसैगरी सम्पूर्ण बालबालिकालाई विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ अभियान सञ्चालन गरिने कुराको पनि उल्लेख गरिएको छ। त्यसैगरी विश्वविद्यालय अनुदान आयोगमा जाने अनुदानको वृद्धि गरी 14 अर्ब 36 करोड पुर्याइएको कुरा पनि उल्लेख छ। त्यसैगरी विश्वविद्यालय छाता ऐन ल्याइने कुराको पनि उल्लेख गरिएको छ। त्यसैगरी मदरासा, गुरुकुल र गुम्बा शिक्षालाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिने कुरा उल्लेख गरिएको छ। र त्यसैगरी वैज्ञानिक अनुसन्धान तथा प्रविधिको विकासका लागि मदन भण्डारी विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना गरिने कुरा पनि उल्लेख गरिएको छ। त्यसैगरी लागौँ अर्को क्षेत्रतर्फ। अर्को क्षेत्र के रहेको छ? स्वास्थ्य रहेको छ साथीहरू। स्वास्थ्यमा के कस्ता रहेका छन् त विशेषताहरू हेरौँ एक नजर। स्वास्थ्य क्षेत्रको लागि रु 56 अर्ब 41 करोड 97 लाख विनियोजन गरिएको छ। त्यसैगरी आगामी 2 वर्षभित्र सबै वडाहरूमा न्यूनतम एक स्वास्थ्य संस्था स्थापना गरिने, पहिलो चरणमा मुलुकभरिका 1200 वडाहरूमा स्थापना गरिने कुराको उल्लेख गरिएको छ। त्यस्तै साथीहरू सबै स्थानीय तहमा कम्तीमा एक चिकित्सक सेवा सुनिश्चितता गर्ने कुरा गरेको छ। त्यसैगरी एक शय्याभन्दा बढी क्षमताका अस्पतालहरूमा विस्तारित स्वास्थ्य सेवासहित ज्येष्ठ नागरिक वार्ड स्थापना गरिने कुराको पनि उल्लेख गरिएको छ। त्यसैगरी 7वटै प्रदेशमा सरकारी स्तरमा एक एकवटा चिकित्सा शास्त्र अध्ययन प्रतिष्ठान खोल्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिने कुराको पनि उल्लेख गरिएको छ। त्यसैगरी अन्त्यमा सबै सार्वजनिक स्थल र सवारी साधनहरूमा धुम्रपान र मदिरा सेवन निषेध गर्ने कुरा उल्लेख गरिएको छ। मैले अरू पनि छ, मैले चाहिँ यसो इम्पोर्टेन्ट इम्पोर्टेन्ट जस्तो लागेर यिनीहरू टिपोट गरेको हुँ साथीहरू। त्यसैगरी अर्को क्षेत्र के रहेको छ भन्दाखेरि ऊर्जा रहेको छ साथीहरू। ऊर्जामा के रहेको छ भन्दाखेरि चाहिँ तपाईँको ऊर्जा क्षेत्रको लागि रु 83 अर्ब 89 करोड 52 लाख विनियोजन गरिएको छ। त्यसैगरी आगामी 3 वर्षभित्र सबै नेपालीको घरमा आधुनिक ऊर्जा र 5 वर्षभित्र सबै घर परिवारलाई माग बमोजिमको विद्युत उपलब्ध गराउने कुराको उल्लेख गरिएको छ साथीहरू। त्यसैगरी विक्रमसम्म 2075-85 सालको अवधिलाई ऊर्जा दशकको रूपमा मनाउने कुराको पनि उल्लेख गरिएको छ। त्यसैगरी पश्चिम सेती आयोजनालाई नेपालभित्रकै स्रोत परिचालन गर्ने गरी निर्माण सुरु गर्ने कुराको उल्लेख गरिएको छ। त्यसैगरी सर्वसाधारण जनताको लगानीमा 3000 मेगावाटसम्मको जलविद्युत निर्माण गर्ने कुराको उल्लेख गरिएको छ। त्यसैगरी तराई, मधेस तथा पहाडी क्षेत्रका 25,000 घर परिवारलाई गोबर ग्यास प्लान्ट जडानमा अनुदान प्रदान गर्ने कुराको पनि उल्लेख गरिएको छ। साथीहरू, तपाईहरुले हाम्रो यो एउटा तपाईहरुलाई एउटा एनाउन्समेन्ट छ, अगाडिका भिडियोहरूमा पनि एनाउन्समेन्ट गरेको छु, तपाईहरुले सरस्वती हेर्न सक्नुहुन्छ, पज गरेर हेर्न सक्नुहुन्छ। हामीले तपाईहरुलाई चाहिँ हरेक हप्ता उत्कृष्ट 20 प्रश्न राख्नेछौँ, जुन समीर लम्साल पेजमा चाहिँ राख्नेछौँ। तपाईले त्यहाँ गएर चाहिँ त्यसमा सहभागी हुन सक्नुहुन्छ र यहाँ उपहार स्किम पनि छ, त्यो उपहार स्किम पनि चाहिँ तपाईले चाहिँ ग्रहण गर्न सक्नुहुन्छ यदि चाहिँ हाइएस्ट प्रश्न मिलाउनु भयो भने। र त्यहाँ सोधिएका जीके, आइक्यू लगायत समसामयिक घटनाक्रमका विस्तृत रूपमा तपाईहरुलाई चाहिँ यही युट्युब च्यानलमा तपाईहरुलाई विवरणहरू, ज्ञानहरू तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। साथीहरूले हाम्रो युट्युब च्यानलमा रहेका भिडियोहरू हेर्नको लागि युट्युबको सर्च बटनमा गएर समीर एन्ड अनुप लेसन्स भनेर तपाईले यसरी सर्च गर्नुभयो भने तपाईले हाम्रो सम्पूर्ण लेसनहरू चाहिँ तपाईले देख्न सक्नुहुन्छ। र चाहिँ जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकका लेसनहरू छन्, त्यसै गरी सर्टकट ट्रिक्सहरू छन्, मुद्राको सम्झनी, त्यसै गरी चाहिँ तपाईलाई अन्य सर्टकट ट्रिक्सहरूको बारेमा पनि जस्तै लिच्छवी वंशका तपाईको सम्बन्धी राजाका उपनाम निर्माण र प्रचलनहरू लगायतका विविध के छन् भन्दाखेरि चाहिँ तपाईलाई यहाँ सबै कोडहरू दिएका छन्। त्यसै गरी तपाईलाई नेपाल राष्ट्र बैंकका अहिले चाहिँ नेपाल राष्ट्र बैंक सम्बन्धित पाठहरू लिएर आएका छौँ। तपाईले हाम्रा सम्पूर्ण भिडियोहरू यहाँ गएर हेर्न सक्नुहुन्छ भन्दै हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले यहाँ उल्लेखित फेसबुक पेजहरू हाम्रो फेसबुक पेजहरू छन्, तपाईले ती पेजमा गएर लाइक गर्न सक्नुहुन्छ, हामीसँग निरन्तर कन्ट्याक्टमा रहन सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ र हाम्रो यो युट्युब च्यानल समीर एन्ड अनुपलाई सब्सक्राइब गर्न सक्नुहुन्छ ताकि अब आउने भिडियोहरू कुनै पनि नछुटोस्। सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू लिएर तपाईहरूमाझ उपस्थित हुनेछौँ भन्दै म भिडियो प्रस्तोता अनुप ढकाल तपाईहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।